नमस्ते सबैलाई, आज फेरि काममा निस्क्यो है। हिजो चाहिँ आरामले बसेँ, यसो एकछिन घुम्न गएँ होइन, त्यति हो। अनि हिजो मैले एउटा कुरा गरेको थिएँ कि यो लगानी गर्दाखेरि चाहिँ कम्तीमा पनि तिनवटा भयो भने चाहिँ राम्रो हुन्छ होला है, बेस्ट हुन्छ होला। यो अब हाम्रो अल्टो राखे पनि हुन्छ, तर यस्तो तपाईँले चाहिँ अब ड्राइभर राखिसकेपछि चाहिँ कस्तो हुन्छ भने त्यही गाडीले कमाउने, त्यही गाडीले घर खर्च ताल्ने होइन, अनि त्यही गाडीले सबै गर्ने भने चाहिँ बनाउँदा बनाउँदा बिग्रियो भने चाहिँ अलिक गाह्रो हुन्छ जस्तो देख्छु म चाहिँ। किनकि मैले यसो अब साथीभाइको देख्दाखेरि चाहिँ एउटै गाडीले अब ड्राइभर राखेर खाने साने बनाउने गऱ्यो भने चाहिँ सक्दैन, आफूले गऱ्यो भने चाहिँ सक्छ होइन, आफूले चाहिँ गर्नु पऱ्यो त्यो काम, एउटा गाडीमा चाहिँ हुँदैन है। अनि अर्को गाडी दुईवटा जति एक्स्ट्रा भएर आफूले पनि गऱ्यो भने अझै राम्रो। त्यसको लागि चाहिँ तपाईँले 45 लाख जति चाहियो क्या, किन भन्दाखेरि 15 लाख एउटाको लिए पनि लोनबाट लिँदा पनि के अल्टो पनि है, इभी भयो भने त झन् बेस्ट भइहाल्यो। अहिले खर्च छैन नयाँमा, 2 वर्ष जति ढुक्कै होला सायद है। अनि 5 वर्ष कि कति वर्ष ऊ छ अरे क्या हाम्रो यो इन्सुरेन्स ब्याट्रीको पनि होला जस्तो लाग्छ है। अब ठ्याक्कै हो चाहिँ भनेर मैले सोधेको छैन। 5 वर्ष इन्सुरेन्स भयो भने दामी नै हो है। अनि तपाईँलाई त्यही त हो नि चिन्ता भनेको, ब्याट्री अब बिग्रेला कि भन्ने त हो त्यसको है मेन खास। अब मोटर सटर त खासै महँगो पर्दैन होला, त्यसको त्यो जुन घुम्ने मोटरहरू है। ल साथीहरू त्यही गर्नु होला, यदि तपाईँ नेपालमा आउँदै हुनुहुन्छ होइन, चलाउन आउँदैन, अब गाडी अरूलाई दिएर गर्ने हो भने चाहिँ कम्तीमा पनि दुई तिनवटा चाहिँ हुनैपर्छ होला जस्तो लाग्छ है मलाई चाहिँ अरूलाई दिँदा। किनकि अब यहाँ काठमाडौँमा अब घरै छ भने चाहिँ ठिकै हो होइन, भाडामा छ भने त धेरै गाह्रो हुन्छ जस्तो लाग्छ। अब आएर गर्ने नगर्ने तपाईँको विचार है, सकेसम्म आफै गर्नुहोस् होइन। साथीहरू यहाँ फोन आएको थियो एकछिन है, डिस्टर्ब भयो। त्यही हो, अब 10 लाख तिरेर क्रोएसिया सोसिया जानुभन्दा चाहिँ तपाईँको मेरो विचारमा है, तपाईँले गाडी आफै अब सोध्नु भएको छ नि त होइन, आफैले गर्नुभयो भने राम्रो हो है, आफै चलाउनु। क्रोएसियामा जस्तै सोच्नु न, क्रोएसियामा जत्तिकै म 12 घन्टा काम गर्छु, 13 घन्टा काम गर्छु भनेर सोच्नु, 100% सफल हुन्छ है। मान्छेले चाहिँ आजको अहिले नै रिजल्ट खोज्छ है, त्यही भएर सक्सेस नहुने कारण त्यही हो। आजको भोलि नै त अब कहाँ हुन्छ होइन। अब एउटा व्यक्ति जन्मिनलाई, मान्छेको बच्चा जन्मिनलाई 9 महिना लाग्छ होइन, प्रोसेसहरू हुन्छ नि, त्यस्तै हो क्या। अब अन्डा पार्नु पऱ्यो सुरुमा होइन, अन्डा पारेर त्यसमा ओथारो बस्नु पऱ्यो, ओथारो बसेर चल्ला जन्मिन्छ, त्यस्तै हो। यो पनि बिस्तारै बिस्तारै गर्दै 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 जाने हो है। त्यही भएर 10 लाखबाट स्टार्ट गर्दा पनि फरक पर्दैन। मैले चाहिँ सुरु चाहिँ 5 लाखबाट गरेको हो होइन, त्यही भएर मलाई चाहिँ आँट पहिला थिएन, सुरुमा म पनि अनाडी नै थिएँ होइन, आँट आउँदैन थियो, डर लाग्थ्यो है। अनि अब साथ सपोर्ट दिनुभयो, भेनाजुहरूले पनि दियो होइन, मम्मीले पनि अलिअलि हेल्प गरिदिनु भयो, त्यही भएर मैले चाहिँ सकेँ भनौँ न आँट गर्दा गर्दै। अब मेहनत पनि गरेँ है, त्यस्तो सजिलो छैन है। मेरो यो पाखुराहरू दुखिरहेको छ, एक दिन हिजो रेस्ट गर्दा त दुखिरहेको छ हेर्नु त, त्यही भएर गाह्रो चाहिँ छ, त्यस्तो सजिलो छैन। अब यहाँ भिडियोमा हेरे जस्तो पैसा मात्र कमाएको देखिन्छ होइन, काम गरेको त मैले हालेको छैन। फेरि सोच्नु होला अब सजिलो रहेछ पैसा कमाइहाल्दो रहेछ भनेर पनि नआउनु है, यहाँ गाह्रो छ, जस खट्नुपर्छ ल राम्रो हुन्छ। हाम्रो बहिनीको यहाँ इमर्जेन्सी छ जस्तो छ है, अघि फोनै उठाएन क्या, म अघि हिँड्थेँ, बहिनीले फोन नउठाइदिएर है समस्या भनेर। ल एकछिनमा फेरि भेटौँला है त, फोन उठाउँदैन अनि के गर्नु अब, हिँड्नु पनि मन लाग्दैन। हेर्नु त 2 किलोमिटर टाढा छ है, फेरि याङ्गोमा चाहिँ यस्तै हो है, 2 किलोमिटर त्योभन्दा माथि चाहिँ जान्न म है, 2 किलोमिटरभन्दा माथि जान्न, त्यही भएर ल साथीहरूलाई मैले अघि क्रोएसिया त नजानु त भनेँ है, क्रोएसिया सुरुमा नगए पनि यहाँ एकचोटि ट्राई गर्नु है। अहिले गाडीको मूल्य अब तपाईँले 10 लाख हाल्यो भने 28.5 पर्छ कि तपाईँलाई, त्यस्तो लाग्छ है। किनकि त 10 लाखले तपाईँलाई सहकारीले लोन दिँदैन होइन, कम्तीमा पनि तपाईँले 15 लाख जति हाल्नुपर्ने हुन्छ। त्यो नभइसकेपछि अब एउटा व्यक्तिसँग लिनुपर्ने हुन्छ, तपाईँलाई 18% पर्छ होइन। अनि अहिलेको समयमा हाम्रो सरकारहरू चेन्ज भएको छैन होइन, उहाँहरूले चाहिँ नयाँ गाडीहरू ल्याउँदैन, जस्तै K10 होइन, अरू पेट्रोल गाडी ल्यायो भने चाहिँ हाम्रो ट्याक्सीको मूल्य घट्छ होला है सायद, मलाई त्यस्तो लाग्छ। अहिले इभी गाडीको त्यति डिमान्ड नभएको भएर यो हाम्रो पुरानो गाडीहरूको भाउ एकदम मूल्य बढिरहेछ, यो अझै बढ्ने क्रम पनि हुन्छ जस्तो लाग्छ मलाई होइन। त्यही भएर तपाईँले अहिलेको समयमा म 5-6 महिना लिएर नेपालमै केही अनुभव गर्छु र अनि भएन भने जान्छु भन्यो भने अहिलेको समयमा ठिक छ, किनकि घाटा छैन क्या। तपाईँले 6 महिना चलाउँदाखेरि पनि कम्तीमा पनि तपाईँको कति 1 2 3 4 लाख जति बच्छ कि है, आफैले खट्यो भने 6 महिनामा 4 लाख, थोरैमा पनि भनेको है मैले फेरि।
थोरै भए पनि 4 लाख बच्यो भने त राम्रै हो नि त होइन। यदि भएन, रिजल्ट राम्रो आएन भने अहिलेको अवस्थामा ट्याक्सीमा अहिलेलाई है यो समयमा 2000 कति मङ्सिर 82 साल मङ्सिरको आज 27 कि 28 गते हो, त्यतिन्जेलसम्ममा पनि तपाईँलाई घाटा छैन। बढ्ने क्रम चाहिँ भइरहेको छ क्या, गाडीको मूल्य बढाइ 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 छ है। त्यही भएर अहिलेको समयमा तपाईँलाई घाटा छैन। के भन्नु अब, खै लिएर एकचोटि ट्राई हान्नु, 5-6 महिना हान्नु। सरकार स्थिर पनि छैन अहिले होइन, नयाँ सरकार आएर तपाईँलाई यो नियमहरू परिवर्तन हुनलाई टाइम लाग्छ होला, 5-6 महिना अझ पनि लाग्छ होला नियमहरू यो कार्यान्वयन हुनलाई होइन। जुन चाहिँ नयाँ गाडी ल्याउने यस्तो गर्ने उस्तो गर्ने भन्ने अहिलेको सरकारमा छैन यो। अब उनीहरूलाई चुनाव लड्नै हतार छ अहिले होइन, चुनाव लड्नु पऱ्यो, त्यसको लागि तयारी गर्नु पऱ्यो, अनि सरकार आउनु पऱ्यो, त्यसपछि फेरि सरकारले त्यहाँ बैठक बस्नु पऱ्यो, नयाँ नयाँ नियम ल्याउनु पऱ्यो होइन, टाइम लाग्छ। त्यही भएर अहिले 5-6 महिना हेर्ने भए हेर्नु है, 5-6 महिनालाई ठिक छ, राम्रो छ। ल विचार गर्नु न आफै है। यहाँ हाम्रो आयो त्यो दिदी हुनुहुन्छ जस्तो उहाँ चाहिँ। ल साथीहरू, यो हाम्रो एनसेलको सिम चलाएको आजदेखि है। डाटा पहिला पहिला मैले एनसेलमै किन्थेँ, खत्तम भएछ जस्तो छ है। यो यहाँ हामी अहिले मेडिसिटी छौँ क्या, यो मेडिसिटीमा बसिरहेको छु। अब यो डाटा नचल्यो भने त हाम्रो कामै छैन है, बिना सिटीमा किने जस्तो भयो। मेरो 50-100 रुपियाँ गयो ट्राई हान्नुलाई यसो किनेको। कहिलेकाहीँ एनटिसीले धोका दिन्छ, कहिलेकाहीँ एनसेलले धोका दिन्छ, यस्तै हो भने के हो कि। अब यहाँ बसेर कामै भएन है हाम्रो। अब अलिअलि उता जाउँ, जहाँ अब चल्छ त्यहीँनिर गएर बस्नु पऱ्यो है। डाटा नचलिकन चाहिँ हाम्रो कामै छैन है, फेरि डाटै हो मेन भनेको। र साथीहरू, यो याङ्गोको एउटा एकदम प्रब्लम चाहिँ के छ भने कोही कोही बेलामा अब मैले 2 टिप गराएको छ है, उसले के के भनेर यहाँ पेनाल्टी भनेर 2 टिपलाई घटाएर 1 टिप मात्रै बनाइदियो हो। यस्तो समस्याहरू छ कि याङ्गोमा चाहिँ है। अब गरेको टिपको पनि नदिने, हेर्नु न के हो के हो, म त बुझ्नै सकेन यार। अचम्म लाग्छ याङ्गोको पारा देख्दा। मान्छेले त्यत्रो दुःख गरेर दुई दुई टिप हानेको छ, एक टिपभन्दा देखाउँदैन। यहाँ हेर्नु न, अलिक घाम परेको जस्तो है। काठमाडौँमा चाहिँ कहिलेकाहीँ यसरी जाम पनि हुन्छ है, बब्बाल जाम छ आज। यो हामी गौशालामा छौँ यतिखेर, अनि 5 टिप हुनुपर्ने 4 टिप हुँदैछ है। के भन्नु, अघि एक टिपको लस्ट भयो, ठिकै छ। अब यो 1 बज्यो, ठ्याक्कै 1 बजेर 10 मिनट गयो। अलिक धेरै टिप हुनुपर्ने थियो होइन, 6-7 टिप हुनुपर्ने थियो। आज जाम भएर अघि हामी कहाँ कुपन टोलबाट यहाँ आइपुग्दा पछाडि आउँदा त्यस्तै घन्टा लाग्यो होला। अनि कति 75-80 रुपियाँ जति बढी आएको थियो है, जामको पैसा नै हान्छ यसमा चाहिँ। त्यो ठिक छ, एकदम राम्रो छ। ल हेरौँ है त साथीहरू, आज अलिक ढिलो हुने भयो जस्तो है, घर जाँदाखेरि बर्बाद हुने भयो। अहिलेसम्म पुगेको छैन, 16 मिनट भयो है। अनि के भयो होला भने त बिचमा बाटोमा ठ्याक्क गाडी बिग्रेको रहेछ, गाडी बिग्रेर यतापट्टि खाल्टो खनिदिएको रहेछ। अनि त्यसपछि त कहाँ यस्तो नहुनु त, त्यही त जाम हुनु नपर्ने, के को जाम यो भनेको त गाडी बिचमा अड्केर बिग्रेपछि यस्तै हुन्छ है साथीहरू कहिलेकाहीँ। त्यो पनि सानो गाडी बिग्रे नै हुन्छ नि, ट्रक बिग्रेछ गुड्दैन होला धकालेर है, नत्र धकालेर साइड लगाइदिन्थ्यो क्या ट्राफिकहरूले। ल हेर्नु न, यहाँ यस्तो खाली छ, त्यहाँनिर जाम है, के गर्नु, कहिलेकाहीँ यस्तै हुन्छ है साथीहरू। आज चाहिँ खै मलाई मात्र गर्मी भयो कि एकदम यो हाम्रो फागुनमा लाग्ने हुन्छ नि घाम लाग्ने जस्तै है। ओहो यति गर्मी छ कि आज, के भयो खै, अचम्मै लाग्यो। ल नेपालमा यो ग्लोबल वार्मिङ भयो जस्तो छ क्या, त्यही भएर यस्तो भयो जस्तो छ। आज मेडिसिटी आइपुगेँ म, दुईचोटि आएँ आज चाहिँ यहाँ मेडिसिटी। 8 हुनुपर्ने हेर्नु न कति भयो, जम्मा 7 भयो। अब ठिकै छ, 3 बज्यो, अब 4 5 6 7, 7 बजेमा सकेला। कति टिप बाँकी, अब 8 टिप, 8 टिप जति छ होइन। हेरौँ है, आज अलि सुस्तरी आइरहेछ नि एकदम, त्यो अरू बेलामा जस्तो ठ्याक्क रोक्ने बित्तिकै ढ्याक्क आउने, रोक्ने बित्तिकै ढ्याक्क आउने चाहिँ त्यस्तो चाहिँ भएको छैन आज, खै किन हो यस्तो भन्छ, दिक्क लागेर आउँछ कि फेरि। ठ्याक्क झारेर ढ्याक्क लिएर गयो, ढ्याक्क झारेर छ्याटो गऱ्यो भने 10 घन्टामै सिद्धिन्छ कि। अब यस्तो भएपछि 12 घन्टा लाग्न सक्छ कि, यस्तो नआउने बसिरहने भयो भने चाहिँ है बर्बाद हुन्छ यस्तो भयो भने चाहिँ। ल हेरौँ त्यो पनि कति बजी सिद्धिन्छ, सकेसम्म 6 बजे 7 बजे घर पुगौँ भन्ने प्लान हुन्छ मेरो चाहिँ। अब के हुन्छ हेरौँ, अलिकति भिडियो सिडियो बनाउनु पर्ने भएर मेरो समय दिनुपर्छ नि त, त्यो भएर 7 बजीसम्म गए पनि 8 बजे घर पुगेर होइन छिट्टो 9-10 बजी सिद्धाउनु पायो भने राम्रो हुन्थ्यो। के हुन्छ हेरौँ। साथीहरू आज चाहिँ है यो एप बनाउनु प्रति यति रिस उठेको छ मलाई, यो जुन याङ्गोप्रति यस्तो हुन्छ नि मान्छेलाई। हेर्नु त यहाँ 8:30 भइसक्यो। अब यो हामी कहाँ छौँ, यो निलो पुल कि के भन्ने ठाउँ छ। आमामा यहाँबाट घर जान आधी घन्टा एक घन्टै लाग्छ क्या हो। हुन त बेलुका हो होइन, टाइम नलाग्न पनि सक्छ। रिस उठेको कारण के हो भन्दाखेरि चाहिँ अघि मैले एक टिप बिहान हानिसकेको थिएँ कि यो मेरो हेर न, बिना सिटीमा मैले यहाँ यति धेरै टिप गर्नु पऱ्यो आज है, यति धेरै टिप गर्नु पऱ्यो। मेरो फेक रिक्वेस्ट भनेर दुई तिनवटा गयो कि आज है। आज एकदम रमाइलो मान्छे पनि भेटेको थिएँ, यहाँ फोन आयो, एकछिन गफ गर्नु पऱ्यो है। पैसा त कमाइ त राम्रै भयो होइन, पैसा कमाइ भए पनि मलाई यहाँ ढिलो भयो नि होइन, 8:30 भयो। अनि मलाई यो प्रति किन रिस उठेको भन्दाखेरि चाहिँ एउटा मान्छे अघि चढ्दाखेरि उहाँ वनस्थलीबाट हाम्रो के भन्छ यो घट्टे खुलो राखेको थियो क्या है। अनि घट्टे खुलो जानु पऱ्यो भने स्वात्त गएको, अनि त्यो मान्छेले चाहिँ फेरि मलाई यता लगिदियो कि भर्खरै है, यो टिप गर्नुभन्दा अगाडि कहाँ लगिदियो भन्दाखेरि चाहिँ यो हाम्रो उसमा के यो के भन्छ मनोमैचु जाउँ पहिला, अनि मनोमैचु गएर घट्टे खुलो छोड्नु पर्ने भन्थ्यो क्या। मलाई यस्तो झन् ढिलो भइरहेको बेला झन् डबल डबल टिप गर्नु पऱ्यो है, यस्तो त्यहाँ यति तनाव होइन। अनि अर्को रिस उठेको कारण के भन्दाखेरि चाहिँ पैसा छ नि जति अब 350 उठाएको थियो होइन, घट्टे खुलेको उठेको थियो, त्यसपछि यता मनोमैजु गएर त्यहाँ जाँदाखेरि पनि 350 नै देखाइदिएर, अब कति दिउँ दाइ भाइ भन्छ, अब कति लिउँ मलाई पनि थाहा हुँदैन नि त होइन। अब कति भन्ने 350 300 700 दिनु भने है, त्यही हो। अनलाइनमा जाँदाखेरि पनि कहिलेकाहीँ तनावै हुने रहेछ है साथीहरू। आज ल ढिलो भयो, पैसा कमाइ चाहिँ अलि राम्रै भयो होइन। पैसा चाहिँ कति भयो, 7000, लगभग लगभग 7500 चाहिँ भन्नु लाग्यो क्या, 7500 बढी भएछ टिप्स सिप्स गर्दाखेरि है। अलिकति 8000 झन्डै झन्डै पुग्न लागेछ। अब 8000 मात्र कमायो भन्ने कुरा भएन नि त होइन, मान्छेको सुत्नुपर्छ, भिडियो बनाउनुपर्छ। यस्तो रिस उठेको भने आमामा दुई तिन टिप बढी हान्नु परेर है, दिमाग खराब भएछ आज। ल साथीहरू अब ढिला सुताइन्छ होला आज पनि, 11:30 बज्छ कि कति बज्छ अब हेरौँ, भिडियो एडिट गरेको छैन, भिडियो लामो होला है। आज मलाई अलिक छोटो भिडियो बनाउनु मन लाग्यो है, ढिलो भएर। ल केही भुल छ भने माफ गर्नु। अनि हाम्रो साथीभाइहरूलाई सबैलाई धन्यवाद चाहिँ दिनु बिर्सिनुहुन्न है, उहाँहरूको साथ हौसलाले गरेर एकदम जोस आउँछ है गर्नलाई। ल तपाईँहरू सबै देश विदेशमा रहने दाजुभाइहरू सबैलाई फेरि पनि एकचोटि धन्यवाद। अनि हाम्रो ब्रदरहरूको म्यासेज पढ्दाखेरि यो कमेन्ट पढ्दा एकदम आनन्द आउँछ होइन। ल जे छ त्यसमा खुसी हुनु है। हिजोको दिनमा मसँग साइकल नहुँदा बस चढेर, बस पनि चढ्ने पैसा हुँदैन थियो, अझ म कतिचोटि हिँडेर पनि गएको छु घर होइन। अब त्यो सानो अवस्थाबाट उड्दै उड्दै साइकल किनेँ, साइकलबाट बाइक किनेँ, बाइकबाट गाडी किनेँ होइन। त्यसरी माथि आएको मान्छे हो है, एकदम दुःख गरेर सङ्घर्ष गरेर एकदम। ल तपाईँहरू पनि चिन्ता लिनु पर्दैन, सबैको जीवन सफल हुन्छ। अब सफल छ भनेर चाहिँ भन्दिनँ, मेरो जीवन पनि मलाई पनि गाह्रो समस्याहरू छ, त्यही पनि है खुसी हुनुहोस्, त्यही हो राम्रो हो। जे छ त्यसमा खुसी भयो भने कहिले पनि दुःख पाउँदैन है। आफूलाई फेरि मेरो चाहिँ के बानी छ, आफूलाई केही नभए पनि मतलब लाग्दैन, बच्चा अब हुन्छ नि परिवारलाई चाहिँ हुनुपर्छ भन्ने जस्तो लाग्छ। ला यहाँ त गाडी पल्टेछ, इबी गाडी यार, ओ my God. ल हेर्नु त यस्तो हुन्छ के, इबी हो कि कुन गाडी हो ला, खत्तम भएछ नि त। हेर्नु त यहाँ दर्शकहरू, ल गाडी पल्टेछ, मान्छे के भयो होला, बित्यो कि बितेन। स्कोर्पियो अलि स्पिड थियो कि यहाँ हेर्नु त, ल है गाडी पल्टेछ, खतम भयो खतम भयो। हट स्पिड ओभर स्पिड होला यहाँ त, डोजरले तान्दै रहेछ। त्यही हो, आफ्नो जीवनको एकदम सुरक्षा गर्नु, अब नकुदाउनु है, ठिक्क हिँड्नु, त्यही त नि होइन जीवनमा। ल भोलि भेटौँ है सबैलाई, बाई बाई। फेरि काठमाडौँको धुलोले घाँटीमा च्याप्पै समात्छ, यही हो चिसो धुलो सबैले गर्दा है। फेरि पनि एकचोटि धन्यवाद, बाई बाई सबैलाई।